तल झार्ने एउटा चाहिँ उखान छ के। केपी ओलीजी अब पदले हेर्दाखेरि त्यत्रो ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ, यो देशको प्रधानमन्त्री हुनुभयो, फेरि निर्वाचनमा जित्नुभयो होइन। तर उहाँको जुन बोल्ने शैली क्षुद्र, एकदम क्षुद्र टाइपको होइन, मान्छेलाई बिच्काइहाल्नुपर्ने, मान्छेलाई गाली गलौज गरिराख्नुपर्ने, एउटा पार्टीको चाहिँ एउटा प्रशिक्षण कार्यक्रममा पनि खालि चाहिँ उखानका टुक्का भरेर चाहिँ कार्यकर्तालाई हँसाएर नै समय व्यतीत गर्ने, मलाई जहाँसम्म लाग्छ त्योबाट केपी ओली मुक्त हुनुपर्छ भन्ने मेरो मान्यता हो। जहाँसम्म अब 2054 सालको एमाले झन्डै झन्डै दुई तिहाई कब्जा गरेर एमालेको अवस्था अहिले ऊ चाहिँ 50-60% मत लिएर चाहिँ ऊ पहिलो पार्टी बनाएको छ। काङ्ग्रेस एक जमानामा त्यस्तो ठुलो पार्टी बनाएको थियो, अहिले आएर ऊ चाहिँ तेस्रो पार्टी बनाएको छ। माओवादी एकचोटि त देशै हल्लाएको पार्टी होइन, अब अहिले आएर एमालेसँग झुन्डिएर चाहिँ नि चुनाव लड्नुपर्ने स्थिति छ। त्यही कारण त्यस्तो खालको लज्जाजनक हार हामीले बेहोर्नु परेको छैन।
नमस्ते अनि हार्दिक स्वागत छ म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी। आज म विवाद र कन्ट्रोभर्सीको अर्को नाम आङकाजी शेर्पा, जो सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँको बिचमा केही कुराकानी गर्नको लागि उहाँको निजी निवासमा उपस्थित भएको छु। आङकाजीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब अहिले भर्खर निर्वाचन सकिएको छ, अब समानुपातिक उम्मेदवारहरूको छनौट प्रक्रियामा हामी अलिकति व्यस्त छौँ।
अलिकति बाल्यकालको बारेमा बताइदिनुहोस् न तपाईँको।
बाल्यकाल मेरो जन्मस्थल गोराखानी, सोलुखुम्बु जिल्लाको गोराखानी गाविसमा म त्यहाँ नै हुर्केँ र प्राइमेरीसम्म मैले त्यहाँ नै पढेँ र हाई स्कुलको लागि चाहिँ सदरमुकाम सोलुखुम्बु म पढ्न आएँ र सदरमुकाम सोलुखुम्बुमा त्यति बेला एसएलसी दिने चलन थिएन, एसएलसी ओखलढुङ्गामा गएर दिएँ। त्यसपछि म सरस्वती क्याम्पसमा आइए नाइट पढेँ, त्यसपछि सँगसँगै आइएड पनि गरेँ, त्यसपछि बिएड र एमएड गरिसकेपछि म अलिकति चाहिँ प्रशासनिक सेवा, त्यसपछि चाहिँ विदेशमा हङकङ र ब्रुनाईमा चाहिँ शिक्षण पेसामा म सामेल भएर त्यसपछि
के पाइन्छ भनेर राजनीतिमा संलग्न हुनुभयो?
राजनीति खास के पाइन्छ भन्दा पनि के गर्न सकिन्छ भन्ने हेतुले नै मैले राजनीति प्रवेश गरेँ र मेरो परिवार नै एउटा राजनीतिक पृष्ठभूमिबाट आएको हो। मेरो बुवा करिबन करिबन 16-17 वर्ष प्रधान पञ्च गर्नुभयो, त्यसपछि माइला दाई र जेठा दाई पनि राप्रपामा बसेर काम गर्नुभयो र बुवा र माइला दाई र जेठा दाई जाने स्वर्गारोहण भइसकेपछि परिवारमा एउटा राजनीतिक रिक्तता थियो। हुन त म 28 सालदेखि नै वामपन्थी जाने के अरे विद्यार्थी उसमा फाँटमा थिएँ र पछि त्यसलाई अलिक सक्रिय बनाउने काम चाहिँ पछि म हङकङबाट अवकाश प्राप्त भइसकेपछि त्यो राजनीतिक जीवनलाई बढी सक्रियता साथ अगाडि बढाएँ।
पहिला वामपन्थी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो होइन, 81 वामपन्थी राजनीतिबाट अलिकति पर सरेर अन्य पार्टी प्रवेश गर्नुभयो, त्यो गर्नुपर्ने कारण के थियो?
कारण के भन्दाखेरि जुन पार्टीमा मैले आस्था, मेरो आफ्नो जीवन सबै मैले त्यागेको थिएँ, त्यो पार्टीले संविधान निर्माणमा आदिवासी जनजाति, मधेसी अथवा राज्य सत्तामा उत्पीडन परेका जात जाति समुदायहरूको हक अधिकारका कुरा, धार्मिक अधिकारका कुरा, सांस्कृतिक अधिकारका कुरा, भाषिक अधिकारका कुरा, राज्यमा उसको समानुपातिक प्रत्वको कुरा, उसको पहिचानलाई स्वीकार्ने कुरामा म एकदम जिन्दगी मैले अर्पण गरेको पार्टी काहीँ न काहीँ कन्जुसाइ, काहीँ न काहीँ पछाडि हटेको मैले आभास भयो र त्यो प्रयास गर्दा पनि नसुध्रेपछि अन्तर्गत त्यो पार्टी मलाई छोड्न मलाई बाध्य बनायो।
कसको कारणले चाहिँ त्यो पार्टीमा त्यस्तो भयो जस्तो लाग्छ यहाँलाई?
मलाई जहाँसम्म लाग्छ तत्कालीन पार्टी अध्यक्ष केपी ओली नै हुनुहुन्छ र केपी ओलीकै कारण अलिकति चाहिँ यो बढी चाहिँ उहाँ आदिवासी जनजातिहरू मधेसीहरूप्रति अलिकति चाहिँ अपमानित हुने टाइपको, अनि त्यो अधिकार दिँदाखेरि काहीँ न काहीँ नै देशै टुक्रिन्छ भन्ने अभिव्यक्ति दिइराख्नु भएको हुनाले मूलभूत रूपमा एमालेभित्र अलिकति खरो स्वभावको केपी ओलीकै कारण यस्तो भएको।
तपाईँले त्यस्तो भनिरहँदा अहिले भर्खरैको तिनै तहको निर्वाचनबाट केपी ओलीको पार्टी प्रमुख पार्टी बनेर उदाएको छ, पहिलो पार्टी बनिरहेको छ होइन। यहाँले चाहिँ केपी ओलीसँग विभिन्न मैले सामाजिक सञ्जालहरू पनि हेर्ने गरेको छु होइन, यहाँको केपी ओलीसँग विभिन्न खाले कुराहरू आइरहेको छ। तपाईँले केपी ओलीलाई चाहिँ कस्तो मानिसको रूपमा हेर्नुभएको छ?
न केपी ओली पार्टीगत रूपमा पार्टीको अध्यक्ष एउटा यस्तो प्रजातान्त्रिक एउटा ठुलो मूल्य मान्यता एउटा कम्युनिस्ट पार्टीको चाहिँ एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ होइन। हाम्रो शेर्पा उखानमा छ के अरे पदले माथि उचाले पनि व्यवहारले चाहिँ फेरि तल झार्ने एउटा चाहिँ उखान छ के अरे। केपी ओलीजी अब पदले हेर्दाखेरि त्यत्रो ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ, यो देशको प्रधानमन्त्री हुनुभयो, फेरि निर्वाचनमा जित्नुभयो होइन।
तर उहाँको जुन बोल्ने शैली क्षुद्र, एकदम क्षुद्र टाइपको होइन, मान्छेलाई बिचकाइहाल्नुपर्ने, मान्छेलाई गाली गलौज गरिराख्नुपर्ने, एउटा पार्टीको चाहिँ एउटा प्रशिक्षण कार्यक्रममा पनि खालि चाहिँ उखानका टुक्का भरेर चाहिँ कार्यकर्तालाई हँसाएर नै समय व्यतीत गर्ने, मलाई जहाँसम्म लाग्छ त्योबाट केपी ओली मुक्त हुनुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो तपाईँहरूले पहिचानका आन्दोलन होइन, यो जातीयताको आन्दोलन कुरा उठाइराख्दाखेरि अहिले जनताले यहाँको पार्टीलाई मधेसमा मात्र 2 नम्बर प्रदेशमा मात्र पहिलो पार्टी बनाए होइन, अन्य ठाउँमा यहाँहरू को अत्यन्त निराशाजनक मत आएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? जनताले तपाईँहरूका एजेन्डालाई नपत्याएका हुन्?
होइन, यहाँ चाहिँ हजुरले अलिकति गलत ढङ्गले तथ्यलाई प्रस्तुत गर्नुभयो। मलाई जहाँसम्म लाग्छ अहिले संविधान सभाको निर्वाचन भएपछि जति पनि स्थानीय निर्वाचनमा भाग लिनेछन् त्यस क्रममा साँच्चै भनेको जित्ने पार्टी भनेको सङ्घीय समाजवादी फोरम नै हो। हिजो हामी 0 सिटबाट चाहिँ सङ्घीय समाजवादी पार्टी हुँदाखेरि 0बाट सुरु गरेको हो। एकैचोटि हामीलाई चाहिँ पहिलो दोस्रो संविधान सभामा हामीले 1,20,000ले पत्याए। स्थानीय निर्वाचनमा आउँदाखेरि त्यो चाहिँ सङ्ख्या बढेर करिबन 3-4 लाखको हाराहारीमा पुग्यो। अहिले हामी 8 लाखको हाराहारीमा जनताको समर्थन हामीले प्राप्त गरेछौँ। त्यस अनुपातमा होइन, त्यो हाम्रो जुन जनसमर्थन दिन प्रतिदिन त्यो चाहिँ भनौँ न 50-60 को चाहिँ प्रतिशतको हाराहारीमा त्यो बढोत्तरीमा बढ्ने क्रममा छ। जहाँसम्म अब 2054 सालको एमाले झन्डै झन्डै 2/3 कब्जा गरेर एमालेको अवस्था अहिले ऊ चाहिँ 50-60% मत लिएर चाहिँ ऊ पहिलो पार्टी बनाएको छ। काङ्ग्रेस एक जमानामा त्यस्तो ठुलो पार्टी बनाएको थियो, अहिले आएर ऊ चाहिँ तेस्रो पार्टी बनाएको छ। माओवादी एकचोटि त देशै हल्लाको पार्टी होइन, अब अहिले आएर एमालेसँग झुन्डिएर चाहिँ नि चुनाव लड्नुपर्ने स्थिति छ। त्यही कारण त्यस्तो खालको लज्जाजनक हार हामीले बेहोर्नु परेको छैन। हामी त वार्षिक रूपमा चाहिँ हाम्रो चाहिँ प्रगतिलाई हेर्ने हो भने एउटा नेपाली उखान छ नि, दुई दिन दुई गुणा रात चौगुना भने जस्तै हामी 2 गुणा रात चौगुनाकै दरले हाम्रो चाहिँ वृद्धि भइरहेको छ। र मलाई जहाँसम्म लाग्छ अब यो 2 नम्बर प्रदेशको भनौँ न सरकार गठन गरेर त्यहाँ चाहिँ यति उत्कृष्ट काम गर्यो भने अर्कोचोटिको चुनावमा हामी देशको यो पहिलो पार्टी हुनेछौँ।
तपाईँले एउटा अन्तर्वार्तामा 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले केपी ओलीलाई जेल हाल्छु भनेर भन्नुभएको अभिव्यक्ति दिनुभयो भनेर सामाजिक सञ्जालमा आइरहेछ, खास कुरो के हो?
कुरो के हो भन्दाखेरि अब के अरे मधेसीहरूलाई बिहारी देख्ने, भारतको दलाली देख्ने, अनि चाहिँ हिमालमा बसेकोलाई चाहिँ फ्री टिबेटका दलाई लामाका चाहिँ चेला देख्ने, अनि चाहिँ लाउरमा गएका चाहिँ के अरे मगर गुरुङ राई लिम्बूलाई चाहिँ युरोपियन डलर भन्ने, यस्तो खालको एउटा सिङ्गो समुदायलाई नै अपमानित हुने खालको चाहिँ कुराहरू उहाँको चाहिँ अभिव्यक्तिमा आउँदाखेरि त त्यो त निश्चित रूपमा अपाच्य हुन्छ। अब हिजो पो केपी ओलीले त्यसो भन्यो, हामीले गर्न सक्ने केही थिएन, आलोचना गरी बस्यौँ। अब त मधेसीहरू त स्वशासनको अधिकार उसले प्राप्त गरेछ, उसको त्यहाँ भोलि गृहमन्त्री मधेसी हुन्छ। उसले यदि केपी ओलीले त्यस्तो अभिव्यक्ति मधेसीले बिहारी भन्न थाले होइन, यिनीहरू देश टुक्रा दलाल भन्न थाले भने त केपी ओली प्रदेश नम्बर 2 मा गयो भने त उहाँ उसले त समात्ने अधिकार त उसले राख्दछ। त्यस कारणले त्यस्तो खालको समय पनि आउन सक्छ।
तपाईँले यो जनजातिहरूको होइन, पिछडा वर्ग मधेसी दलित जनजातिहरूको कुरा उठाइरहँदा, उहाँहरूको अधिकारको कुरा गरिरहँदा यहाँले आफ्नै भाषणको अभिव्यक्तिमा बाहुन छेत्रीको नाक काट्छु भनेर अभिव्यक्ति, त्यस्ता अभिव्यक्तिहरू पनि दिइरहेको छ। एउटाको अधिकारको कुरा गर्दा अरूको अधिकारलाई हनन गर्नु के यो ठिक हो?
म कुनै पनि हालतमा यो देशका ब्राह्मण क्षेत्रीहरू जो जाति समुदायको रूपमा अरूभन्दा धेरै उत्कृष्ट छन्, उनीहरूको उचाइ काटेर हाम्रो उचाइ बढाउने, उनीहरूको तौल काटेर हाम्रो तौल बढाउने पक्षमा हामी छैनौँ। उनीहरूको उत्कृष्टता, उनीहरूको चेतनाशीलताको स्तरलाई यथावत राखेर अन्य जाति समुदाय पनि त्यो ठाउँमा पुगौँ। त्यसरी पुग्न सकेमा मात्र समग्रमा नेपालको विकास हुनसक्छ होइन। त्यस कारणले मैले जस्तै भनौँ न बाहुन छेत्रीको चाहिँ नाक काट्ने अभिव्यक्ति मैले बारम्बार भने गरेको छु। मैले कुनै प्रसङ्गमा कहीँ पनि यो कुरा मैले बोलेको छुइनँ। तर मेरो राजनीतिक चरित्र हत्या गर्नाले कसैले यसलाई चाहिँ कुरालाई बाङ्ग्याएर ल्याइदियो। प्रसङ्ग कहाँ थियो भन्दाखेरि पहिलो संविधान सभा विघटन गरिसकेपछि माओवादीले ठुलो जनसभा टुडखेलमा गरेको थियो। जनजाति महासङ्घको महासचिवको नाताले मलाई त्यहाँ निम्ताएको थियो र त्यहाँ एमाले भित्र कृष्ण गोपाल श्रेष्ठ भन्ने मानिसले एमाले भित्र गठन भएको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ, माओवादीले चाहिँ जातीय मुक्ति मोर्चा गठन गरेर सबैजना जनजाति त्यसमा लगे, त्यसले इन्काउन्टर दिनाले एमाले लोकतान्त्रिक जनजाति महासङ्घ गठन गरे। त्यो गठन शैलीमा त्यो एकदम राम्रोसँगले पार्टीलाई त्यो सहयोग गरिरहेको थियो। पछि कहाँ कहाँ कृष्ण गोपाललाई रिस उठेछ, यो लोकतान्त्रिक जनजाति महासङ्घ यसलाई विघटन गर्नुपर्छ, यसलाई चाहिँ पार्टीमा विखण्डन ल्यायो।
यसमा पार्टीमा विभाजन ल्यायो भन्ने ढङ्गले अभिव्यक्ति दियो। त्यही कारण मैले के भने भन्दाखेरि एउटा जनजाति भएर जनजाति सङ्गठनहरू पार्टीभित्र बनेका जनजाति मोर्चाहरूलाई विघटन गर्नुपर्छ भन्ने यस्ता खालका चाहिँ गलत प्रवृत्तिका मानिसहरूलाई चाहिँ जिब्रो काटेर चाहिँ भुसिया कुकुरलाई दिनुपर्छ भन्ने अभिव्यक्ति मैले त्यहाँ दिएको थिएँ। त्यसलाई बङ्ग्याएर बाहुन छेत्रीसँग जोडियो, जसले गर्दाखेरि सिङ्गो नेपालका बाहुन छेत्रीहरू आङकाजीप्रति आक्रोशित भए। तर सुरु सुरुमा त्यो आक्रोशन भए तापनि पछि मैले प्रश्न मौका पाएँ र जहाँ जहाँ मैले प्रश्न मौका पाएँ यो चाहिँ आङकाजीको राजनीतिक चरित्र हत्या गर्नको लागि अति षड्यन्त्रपूर्वक ढङ्गले ल्याएको रहेछ भन्ने कुरा चाहिँ उहाँले पनि बुझेपछि सायद त्यो आक्रोश अलिक कम भएको छ।
यहाँलाई एउटा आरोप लाग्ने गरेको छ, तपाईँले केपी ओलीलाई क्षुद्र भनिरहँदा होइन, तपाईँले पनि सामाजिक सञ्जालमा त्यस्ता खालका कटाक्षपूर्ण अभिव्यक्तिहरू दिइरहनु भएको छ, त्यसलाई चाहिँ यहाँ के कसरी प्रस्ट्याउन चाहनुहुन्छ?
अब केपी ओलीले दिने अभिव्यक्ति कुनै जाति समुदायको प्रतिनिधित्व गर्दैन, त्यो नितान्त केपीको चाहिँ व्यक्तिगत चाहिँ व्यवहार हो, उसको प्रवृत्ति हो। तर मैले बोल्ने कुरा भनेको सिङ्गो 1.5 करोड आदिवासी जनजातिहरूलाई भावनालाई प्रतिनिधित्व गर्दै मैले बोलिराखेको हुन्छु। अनि त्यो उत्पीडनका कुराहरू चाहिँ नि सामाजिक सञ्जालमा राख्दाखेरि कता न कता आङकाजी एकदम खरो बोल्ने होइन, अघि तपाईँले भने जस्तै क्षुद्र पो हो कि भन्ने ढङ्गले कुरा बुझ्छन्। तपाईँको आङकाजीलाई पत्रकारहरूले यस्तो ढङ्गले चाहिँ पेस गरे कि एउटा अजिङ्गर नै हो, एउटा सिंह नै हो भन्ने जस्तो भयो। र एक ठाउँमा पोखरामा पत्रकार सम्मेलन हुँदाखेरि म माथि पत्रकार सम्मेलनको लागि पर्खिराखेको थिएँ, तर चाहिँ नि पत्रकारहरू कोही पनि आउनु भएन। अनि के भएर रहेछ भनेर यसो हेर्दा सबै पत्रकारहरू तल चाहिँ एक ठाउँमा जम्मा भएर बसेर चाहिँ किन पत्रकार साथीहरू माथि आउनुहुन्न भनेको त माथि आङकाजी छ, एक्लै एक्लै जानुहुन्न, सबै चाहिँ हुल बाँधेर जानुपर्छ भनेर चाहिँ उहाँहरू त्यहाँ पर्खिया। त्यस कारणले मलाई त्यो ढङ्गले प्रस्तुत गरेँ, यथार्थ म त्यो पनि होइन। जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु, पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकीकरणको रूपमा उसको एकता दिवसको रूपमा मनाउनुपर्छ भन्ने अभिव्यक्तिहरू बारम्बार आउने गरेका छन्। त्यसको ठ्याक्क मैले विश्लेषण के गरेँ भने पृथ्वीनारायण शाहले त्यत्रो चाहिँ के अरे बाह्रधारनी चाहिँ नाक काटेको छ, त्यो त युद्ध अपराध पनि त हो, त्यो इतिहास त लुकाउनु भएन नि त। त्यस कारणले उसलाई युद्ध अपराधी पनि घोषणा गर्नुपर्छ, त्यो राष्ट्रिय एकता दिवसको विरोध गर्नुपर्छ भन्दा यो खरो अभिव्यक्ति भयो। अब भानुभक्तलाई चाहिँ आदिकविको रूपमा मान्दछ। मैले भानुभक्त कसरी आदिकवि हुनसक्छ? उसले नेपाली भाषामा कविता लेखेको होइन, रामायणलाई चाहिँ संस्कृतमा लेखेको रामायणलाई चाहिँ नेपाली अनुवादलाई उल्था गरेको हो। अनुवादक कसरी यो देशको आदिकवि हुनसक्छ? र आदिकविलाई प्रेरित गर्ने त्यो घाँसीको नाम किन आएन भन्ने यस्तो कुराहरू मैले इतिहासलाई सच्याउने मेरो प्रयत्न हुन्छ। होइन, मैले भन्दै छु नि, गलत ढङ्गले लेखेको इतिहासलाई अथवा जितेको व्यक्ति समुदायलाई लेखेको इतिहासलाई सच्याउने काममा म अगाडि बढ्दाखेरि कहिलेकाहीँ मेरो अभिव्यक्तिहरू ठ्याक्क त्यो ढङ्गको हुन्छ। अनि त्यसलाई खरो ढङ्गको, कुनै जाति विरोधी होइन, कुनै अब मैले भने सबैको भाषिक अधिकार पाउनुपर्छ भने मैले भने जसरी खस भाषा समृद्धिशाली छ, खस भाषा चाहिँ सरकारी कामकाजको भाषा भनेर देवनागरी लिपिको चाहिँ प्रयोगमा ल्याएको छ, त्यही ढङ्गले चाहिँ आदिवासी जनजातिको मातृभाषालाई पनि त्यो अधिकार प्राप्त गर्नुपर्छ भन्दाखेरि ल यो त खस भाषाको विरोधी हो। अब हिन्दूको चाहिँ धर्म संस्कृतिमा तपाईँको चाहिँ दसैँमा चाहिँ त्यहाँ के तोप पड्काइन्छ होइन, के अरे फुलपाती बढाइमा, शिवरात्रिमा पड्काइन्छ, कत्रो खुसीको कुरा हो होइन। एउटा हिन्दू धर्म भनेको एउटा अति समृद्धिशाली एउटा संस्कृति, एउटा समृद्धिशाली। त्यस्तै गरेर मेरो लोसारमा पनि पड्काइदेऊ नि त होइन, जितिया छठ पर्वमा पड्काइदेऊ न, क्रिसमसमा पड्काइदेऊ, झन् ईदमा पड्काइदेऊ भन्दाखेरि अब यो आङकाजी त एकदम उग्र भयो, यो त क्षुद्र भयो भनेर चाहिँ त्यो अभिव्यक्ति दिन्छ भने त्यो म प्रति न्याय हुन सक्दैन।
भनेपछि यहाँले आफ्नो कुराहरू प्रस्ट्याउनु। पछिल्लो समयमा राजनीतिको चर्चामा रहने आङकाजी शेर्पा मान्छेहरू अहिले हरायो। लाखौँको भिडमा हजारौँको आमसभालाई सम्बोधन गरी आङकाजी शेर्पा पछिल्लो समय कता हरायो भनेर आम दर्शकहरूले चासो प्रकट गर्ने गर्नुभएको छ, उहाँहरूलाई तपाईँको उत्तर के हुन्छ?
मलाई जहाँसम्म लाग्छ आङकाजी सामान्य एउटा अनलाइन टेलिभिजनमा आउँदा पनि अथवा टेलिभिजनमा आउँदा पनि अथवा मञ्चमा बोल्दा पनि आङकाजीको स्वरहरू गर्जेको होइन, आङकाजीको नाम झन् बढी चर्चा परिचर्चामा आउँदाखेरि अलिकति चाहिँ पहिचान विरोधी अति हिन्दूवादी चाहिँ मिडियाहरू काहीँ न काहीँ आङकाजीले ओझेलमा पार्नको लागि एकदम सुनियोजित ढङ्गले उसलाई चाहिँ नि चर्चाबाट हजुर होइन म दिन सक्छु। जस्तै एभिन्युज टेलिभिजन होइन, तपाईँको के अरे कान्तिपुर टेलिभिजन, कान्तिपुर टेलिभिजनले लिने अन्तर्वार्ता त्यो व्यक्तित्वको स्तर र हामी जस्तो जनजाति अभियन्ताको स्तर हेऱ्यो भने आकाश जमिनको फरक, हामी धेरै माथि छौँ। तर कान्तिपुरले त्यो ठुट्टे चाहिँ के अरे हिन्दूका पक्षधर पहिचान विरोधीका चाहिँ सबै नेताको अन्तर्वार्ता लिइसक्यो। अब डाक्टर ओम गुरुङ जस्तो, आङकाजी जस्तो, बालकृष्ण महाबुवाङ जस्तो, के अरे डाक्टर कृष्ण भट्टाचार्य जस्तो अन्तर्वार्ता लिइदिँदैन।
दिशानिर्देशमा राप्रपाको लिन्छ, कमल थापा के भन्छ चित्रबहादुर केसीको लिन्छ, नारायण बिजुक्सेको लिन्छ, त्यसको तुलनामा हामी के कम छौँ? त्यस कारणले नेपालका अति हिन्दूवादी पहिचान विरोधी मिडियाहरू काहीँ न काहीँ चाहिँ जनजाति अभियन्ताहरूलाई ओझेलमा पार्नका लागि पनि त्यो ढङ्गको चाहिँ कामहरू गरिरहेका छ। र अर्को कुरा साथ मेरो पदीय जिम्मेवारी पनि होला। अहिले म धेरै महत्त्वपूर्ण पदीय जिम्मेवारीमा थिएन। जुन बेला म चर्चाको विषय बनाएको थिएँ त्यति म जनजाति महासङ्घका महासचिव थिएँ। यद्यपि अहिले पनि धेरै ठाउँमा मलाई चाहिँ पूर्व महासचिवको नाताले निम्त्याउने गरेको छ। तर मलाई जहाँ छ यो बिचमा ओझेलिनुको मुख्य कारण स्वतन्त्रपूर्ण ढङ्गले मिडियाले नचाहेको। दोस्रो कुरा फेसबुक होइन, दोस्रो कुरा म फेसबुक सञ्जालमा धेरै वर्तमान राजनीतिक सन्दर्भमा धेरै स्ट्याटसहरू लेख्छु र मेरो कुराहरू चाहिँ आम जनताको बिचमा त्यो स्ट्याटस मार्फत पनि जाने भएको हुनाले पत्रकार साथीहरूलाई आफ्नो ब्रेकिङ न्युज बनाउन सम्भव पनि रहेन। अब आङकाजीको अभिव्यक्ति सबै चाहिँ फेसबुकबाट आउँछ भनेपछि किन फेरि उहाँलाई छुट्टै अन्तर्वार्ता लिनु पर्यो, त्यो पनि ढङ्गले सोध्छ होला होइन। त्यही कारणले पनि म आजकल मिडियामा अलिक कम देख्छु। तर जहाँसम्म रङ्गमञ्चको कुराहरू छन् अथवा मासमा चाहिँ अभिव्यक्ति दिने कुराहरू छन्, म धेरै जिल्लामा अहिले पनि जनजातिका चाहिँ कार्यक्रमहरूमा मलाई बोलाउँछ र म धेरै ठाउँमा चाहिँ जाने गरेको छु।
भनेपछि आङकाजी शेर्पा हराएको छैन।
आङकाजी शेर्पा मैले भने नि पहिचान विरोधी मिडियाको नजरमा हरायो होला, तर आम पहिचानवादी के अरे सञ्चार माध्यम र पहिचान पक्षधर जनसमुदायको बिचमा आङकाजी अहिले पनि त्यत्तिकै नै तेज र त्यत्तिकै तीव्र र त्यति गतिशील ढङ्गले अगाडि बढिरहेको छ।
एकचोटि तपाईँ पार्टी कारबाहीमा पर्नुभयो होइन, म अब त्यो पार्टीमा अलग रहेँ भन्ने किसिमका कुराहरू पनि आए, खास कुरा चाहिँ के हो आङकाजी चाहिँ?
होइन, पार्टीमा कारबाहीमा म परेको होइन। मैले पार्टीलाई अलि सच्याउनको लागि होइन, जुन एउटा पार्टी नस्लवाद भयो, जुन पार्टीमा चाहिँ के भन्छ कृपावाद बढी भयो, सक्रियता भन्दा पनि प्रियताको आधारलाई मानेर पार्टीमा जिम्मेवारी बाँडफाँड भयो भन्ने कुरा चाहिँ लिएर हामीले त्यत्रो गुनासो पोकेर पछिल्लो नयाँ पार्टी सङ्घीय समाजवादी फोरममा पनि त्यो प्रवृत्ति कता कता देखिने हो कि भन्ने आशंका पैदा भइराखेको हुनाले कमसेकम पार्टीलाई सच्चोस् भन्ने हेतु मैले चाहिँ राजीनामा दिएँ। पछि पार्टीका अध्यक्ष लगायत चाहिँ सम्पूर्ण शीर्ष नेताहरू हामी बस्यौँ र त्यो मैले चाहिँ औँलाका कमी कमजोरीलाई उहाँहरूले आत्मसात गर्नुभयो र त्यो सुधार्ने र सक्रियताको आधारमा नै पार्टीभित्र जिम्मेवारी बाँडफाँड गर्ने जुन उहाँले प्रतिबद्धता जाहेर गर्यो, त्यसपछि फेरि म पार्टीमा पुनः प्रवेश भएर सक्रिय ढङ्गले अगाडि बढिरहेको छु।
जस्तो उपेन्द्र यादव र केपी ओलीको भेटवार्ताले अहिले नेपाली राजनीति तरङ्गित बनाइरहेको अवस्थामा तपाईँ त्यो पार्टीको एउटा जिम्मेवार केन्द्रीय कमिटीको नेता पनि हुनुहुन्छ होइन, एमालेसँग मिलेर तपाईँहरूको पार्टीले के सरकारमा सामेल हुन्छ?
अब मैले ठ्याक्क तपाईँलाई भन्नुपर्दाखेरि केपी ओलीले उपेन्द्रजीलाई उचाल्नुको कारण त्यसको त्रासले प्रचण्ड नियन्त्रणमा आउँछ कि भनेर चाहिँ केपी ओलीले उपेन्द्रजीसँग एका दुई वार्ता गरे। तर मलाई जहाँसम्म लाग्छ यो धरती पल्टिन सक्छ, तर केपी ओलीको नेतृत्वमा सङ्घीय समाजवादी फोरम उसको सरकारमा जाने त्यो कुरा धेरै असम्भवको रूपमा मैले देख्दछु। यद्यपि राजनीति हो होइन, सधैँ पर्मानेन्ट दुश्मन पनि हुन, सधैँ पर्मानेन्ट मित्र पनि हुन सक्दैन। र यदि केपी ओलीले आफ्नो सरकारको मूल एजेन्डा संविधान संशोधन गरेर हिजो आदिवासी मधेसीहरूसँग अथवा सङ्घीय समाजवादी फोरम अथवा 30 दलीय गठबन्धन होइन, यो के अरे हाम्रो एउटा चाहिँ गठबन्धन बनेको थियो पहिचान पक्षधरहरूको, त्यो गठबन्धनसँग गरेको सम्झौतालाई उसले चाहिँ संविधान संशोधन गरेर लागू गर्ने प्रतिबद्धता जाहेर गर्छ भनेदेखि त्यस्तो अवस्थामा हामी कुनै पनि पार्टीको चाहिँ नेतृत्वमा गठन गरेको सरकार अथवा आफ्नै नेतृत्वमा गठन हुने सरकारमा हामी जान सक्छौँ। तर संविधान संशोधन प्रस्तावलाई बाइपास गरेर सरकारमा जाने कुरा मात्र हाम्रो लागि त्यो कुनै पनि हालतमा त्यो एजेन्डा हाम्रो छैन। र हामीले बारम्बार भन्यौँ सरकारमा को आउने भन्ने कुरामा हाम्रो चासो रहन्छ, तर संविधान संशोधन नगरेर हामी आफै सरकारमा प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले पनि हाम्रो राजनीति पार्टीको मूल एजेन्डा होइन।
हामी अहिले कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ। अन्त्यमा हाम्रो अनलाइन मार्फत फेसबुक युट्युब मार्फत हामीलाई हेर्ने लाखौँ लाख दर्शकलाई आङकाजी शेर्पाको केही शुभकामना अथवा केही कुराहरू छन् भने।
अब यो आशा किरण जुन अनलाइन टेलिभिजन मार्फत आज यो केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि विशेष तपाईँलाई र प्राविधिक मित्र र मलाई अहिले आशाका किरण अनलाइन मार्फत हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूमा सर्वप्रथम त अहिले के भन्छ क्रिसमस होइन, इसाई धर्मावलम्बीहरूको क्रिसमसको म शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर ईसा सम्वत 2018 पनि आउँदैछ, म त्यसको पनि शुभकामना दिन चाहन्छु। त्यसपछि लगतै होइन तमु लोसार, सोनाम लोसार, गेल्बो लोसार आउँदैछ, त्यसको पनि म चाहिँ शुभकामना दिन चाहन्छु। त्यसपछि तत्काल नजिक भनेको माघे सङ्क्रान्ति होइन, सिङ्गो मगर समुदाय लगायत चाहिँ विभिन्न यो पूर्वमा पनि किराँती समुदायले पनि यो मान्ने गर्दछन्। माघे सङ्क्रान्तिको पनि म शुभकामना दिन चाहन्छु।
र निश्चित रूपमा यो अहिलेको चाहिँ वर्तमान राजनीतिक सन्दर्भलाई यदि हामीले राम्ररी बुझ्ने हो भने म विनम्रताका साथ फेरि पनि वाम गठबन्धनलाई अनुरोध गर्न चाहन्छु कि जनताको बिचमा जे प्रतिबद्धता जाहेर गरेर जुन ढङ्गले उनीहरूले भोट बटुलेको थियो त्यसैको आधारमा सरकार गठन हुनुपर्छ। होइन वाम गठबन्धन फुट्नु भनेको सिङ्गो जने जनताप्रति विश्वासघात हो, त्यस कारण त्यस्तो काम नहोस् भन्न म चाहन्छु। यद्यपि वाम गठबन्धन फुटे तापनि हामी प्रचण्डको नेतृत्वमा सङ्घीय समाजवादी फोरम, राजापा र काङ्ग्रेस मिलेर एउटा चाहिँ स्थायी चाहिँ दिगो 5 वर्षसम्म चाहिँ नहलिने सरकार दिन सक्ने चाहिँ हाम्रोमा त्यो विकल्प छ र आम जनतालाई त्यसतर्फ पनि हामी आश्वस्त म पार्न चाहन्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि।
एकदम यहाँ मेरो निवाससम्म आएर जुन अन्तर्वार्ता लिने जुन कष्ट गर्नुभयो त्यसको लागि तपाईँलाई अघि मैले भने प्राविधिक मित्र र अहिले हाम्रो अन्तर्वार्ता हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म जनजाति अभियन्ताको नाताले सबैलाई आदिवासी जनजाति अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्घीय समाजवादी पार्टीको चाहिँ केन्द्रीय सदस्य भएको नाताले म सबलाई सङ्घीय अभिवादन, जय मधेस र खसहरू पनि हामीसँग भएको हुनाले खसहरूको नारा जय राष्ट्र र जय खस पनि म भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आङकाजी शेर्पा, जो विवाद र चर्चाको अर्को नामको रूपमा पनि हामीले हेर्ने गर्छौँ। उहाँसँग हामीले समसामयिक विषयमा धेरै कुराकानीहरू गऱ्यौँ। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।